सेट, आँखाभित्र छिर्यो बुढा, बुढा आँखाभित्र छिर्यो। Hi everyone, welcome back to my channel। हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ मैले धेरै दिनपछि भिडियो बनाइरहेको छु होइन, यसरी खाएको पनि, किनभने यत्तिकै आफ्नै काममा हल्का बिजी थिएँ। सो आज चाहिँ मैले लिएर आएको छु करेन्ट नुडल्स है। पिरो पिरो खानु मन लाग्यो, फेरि मङ्गलबार चाहिँ म भेज हो, अनि त्यही भएर आज चाहिँ मैले अन्डाहरू ससेजहरू केही पनि ल्याइनँ क्या, साइड डिसहरू पनि। कस्तो कहिलेकाहीँ त त्यस्तै हुन्छ नि है, पिरो पिरो खानु मन लाग्छ। सो अब म चाहिँ खान गइरहेको छु। अब करेन्ट पनि मलाई यो कालोवाला मनपर्छ क्या, 2x spicy हो नि त। अब पिरो त खासमा ज्यानलाई खान त नहुने कुरा हो। अब आहा ढङ्ग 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 मरु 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 सेट। हेर सबै पोख्यो नि, ला टिस्यु पेपर पनि छैन नि यहाँ। हे भगवान्, बुढा टिस्यु पेपर ल्याइदिनु न, त्यहाँ टेबलमा छ प्लिज। हातभरि लाग्यो कस्तो मेरो त ढङ्ग, मैले कस्तो टिस्यु पेपर ल्याउनु हेर्नु न, ब्लर जस्तै देखाएको छ है। This side, oh my God, कति टाढा राखिदिनु भएको। बुढा क्यामेरामा आउनु मन छैन रे, त्यही भएर हेर्नु न कस्तो पुरै लाग्यो है। तातो छ क्या करेन्ट पनि, फेरि तातो खाँदा यसको मजै बेग्लै छ नि त। राम्रोसँग मिक्स भएन भनेदेखि चाहिँ एकपट्टि मात्र हुन्छ नि त। म झन् तातो खानु मन लागेर क्या, के अरे हतार हतार गरेर बसेँ क्या, यो नुडल्स पाक्ने बित्तिकै रेडी हुने बित्तिकै अब तातो खान्छु भनेर। यो तातो खानुको त मजै बेग्लै हुन्छ अनि त्यही भएर बसिहालेँ। कस्तो टिस्यु पेपर ल्याउनु बिर्सेछु क्या मैले। ठिकै छ होइन, कहिलेकाहीँ त्यस्तो नि भइहाल्छ नि जिन्दगीमा। कोही कोहीले बनाएको करेन्टमा चाहिँ फेरि कस्तो धेरै रातो देख्छ है। मैले बनाएको करेन्ट चाहिँ अब तपाईँहरूकै अगाडि मैले मसला सबै हालेको छु, अब त्यही पनि खोइ के भएको हो, रातो देख्दैन बा मेरो आँखामा प्रब्लम छ है। ल सेट, आँखाभित्र छिर्यो बुढा, बुढा आँखाभित्र छिर्यो। आँखा धोएर आएँ नि, कस्तो यो मिक्स गर्दा गर्दै मेरो आँखाभित्रै छिर्यो, कस्तो आँखाभित्र छिर्यो भनेदेखि अब म आँखा सानो बन्द गरेर खानु पर्ला नि अब होइन, के गर्ने यस्तै हो। त्यो मैले एउटा भिडियो हेरेको थिएँ क्या, युट्युब होइन फेसबुकतिरै न्यु फिड्समा आइरहेको थियो होइन। त्यसमा चाहिँ एउटा केटाले फरेनर हो, अकबरे ग्लोभ्स लाएर स्लाइस गर्छ, तर त्यसको दानाहरू चलाउँछ, लास्टमा त्यही ग्लोभ्सले आँखामा छुन्छ क्या। हे भगवान्, हिजो भर्खर हेरेको, अहिले आफ्नै त्यस्तै भयो। ल खान्छु ल, फर्स्ट बाइट। पिरो चाहिँ पिरो छ, तर कलर चाहिँ त्यस्तो रेड देख्दैन अरूको करेन्ट जस्तो।
र सिँगान त डेन्जर छ है। कति चाँडो खाइसकेको मैले करेन्ट है। मैले त करेन्ट च्यालेन्ज खेलेँ भने पनि जित्छ होला क्या, कति मिनटमा खाने भनेर। 2 मिनट नै लागेन होला यो सबै खानलाई, गुमगुम खाएँ सकाइहालेँ। पिरो चाहिँ पिरो छ, तर पिरो भयो भने मिठो पिरो क्या है, पिरो भयो। साथमा चाहिँ मही लिएको है, अघि मैले भन्न बिर्सेँ होला। गर्मीमा चाहिँ कोल्ड ड्रिङ्क्स भन्दा नि महीहरू खाएको राम्रो नि त। हेल्थको लागि नि राम्रो, मिठो पनि हुन्छ। कस्तो अघि करेन्ट मोल्दा मोल्दा यसको पिरो आँखाभित्र गइरहेको क्या, यो आँखाभित्र यस्तो गाह्रो भयो कि उठेर छिटो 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 पानी हालेर, चिसो पानी हाले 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 गरेर पुसेपछि बल्ल ठिक भयो। पिरो चाहिँ पिरो छ, पुरा मेरो पसिना पनि आइरहेछ है पिरोले क्या, मुख पनि स्वास त भइरह नै रहेको छ, र पनि मिठो पिरो खान सक्ने यतिको चाहिँ, यहाँभन्दा बढी चाहिँ मैले सक्दिनँ। मैले अगाडि खोर्सानी टोक्यो भने नि एउटा मात्र हो, सक्दिनँ। मान्छेहरू कति धेरै टोक्छन् है। पिरो भयो। सरी। एक ग्लास मही पनि सक्यो, एक प्लेट करेन्ट नुडल्स पनि सक्यो। खाएँ मैले, फेरि यति सर्ट टाइममा खाएँ कि होइन, भोक नै लागिरहेको थियो। प्लस मिठो छ क्या, तातो तातोसँग तातोमा पिरो खायो भने मजै छुट्टै आउँछ। पिरो त पिरो हुन्छ तर मजै छुट्टै आउँछ। म अब आजलाई यति नै भन्दै मेरो भिडियो इन्ड गर्न गइरहेको छु। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो र हजुर कस्तो च्यालेन्ज चाहनुहुन्छ मबाट होइन, लाइक आज मैले 2 मिनट नै लागेन होला सायद सकाउन जस्तो लाग्छ क्या, त्यति फास्ट खाएँ जस्तो लाग्छ। सो हजुरहरूलाई केही च्यालेन्ज हेर्न चाहनुहुन्छ मबाट भनेदेखि कमेन्ट गर्नुहोला, म त्यही अनुसारको च्यालेन्जहरू बनाउँछु। र हजुर कस्तो खालको भिडियो हेर्न रुचाउनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला, म त्यस्तै खालको बनाउँछु। किनभनेदेखि मलाई यो भिडियो बनाउने कन्टेन्टहरू नै केही थाहा छैन क्या। सो यत्तिकै नर्मल्ली होइन, घरमा बनाइरहेको खानेकुराहरू खाइरहेको बनाउँदाखेरि त हजुरहरूले यति धेरै माया गर्नुभएको छ, मेरो सब्सक्राइबरहरू यति धेरै बढ्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला, म त्यही अनुसारको भिडियो बनाउने छु।
यति भन्दै म आजको भिडियोबाट बिदा लिन्छु। Bye bye.